केही नेपाली दाजुभाइको दिमाग चाहिँ कुन्नी पछाडि कहाँ हुन्छ भन्थे, साँच्चै हो रहेछ। देश शोकमा डुबिरहेको छ, सारा जनता स्तब्ध भएका छन्। तिब्बतबाट आएको बाढीले रसुवा नुवाकोटमा धनजनको क्षति भएको छ, मानवीय क्षति भएको छ, हरेक संरचनाहरू ध्वस्त भएको छ। यस्तो अवस्थामा चाहिने नचाहिने भ्युजको लागि, डलरको लागि जे पनि लेखिदिने, जस्तो पनि भिडियो बनाइदिने, अलिकति कमन सेन्स भन्ने कुरा हुन्छ नि, अलिकति मानवता भन्ने हुन्छ नि, अलिकति करुणा भन्ने हुन्छ नि, केही पनि छैन, केही पनि छैन। तिमीहरूको घरमा कुनै घटना घट्दैन, तिमीहरू विपदमा पर्दैनौ, तिमीहरूलाई केही दुःख कष्ट आइपर्दैन। मान्छेको अवस्था यस्तो छ, कसरी आफू बस्ने, कसरी हामीलाई कसैले उद्धार गरिदिएला भन्ने मान्छे एउटा आशमा बसेको बेला घरि यो भयो भनेको छ, घरि त्यो भयो भनेको छ, घरि के भनेको छ, आफ्नै आमा मैले बलात्कार गरेँ भनेर तिमीहरूले छाप्न पनि बेर लाउँदैनौ, भन्न पनि बेर लाउँदैनौ। जे पनि गरिदिने कन्टेन्टको लागि देश शोकमा डुबिरहेको बेला आफ्नो तर्फबाट जे जस्तो सकिन्छ सहयोग गर्नुको साटो उल्टै जनतालाई दिग्भ्रमित पार्ने सूचना सम्प्रेषण गर्ने काम बन्द गर, साँच्ची नै बन्द गर। अहिले एआईबाट भिडियो बनाएर हुँदै नभएका कुराहरूको चाहिँ फ्ल्यास गरेर नेपाली जनतामाझ सूचना छर्ने काम बन्द गर, सही सूचना सम्प्रेषण गर, भ्युजको लागि होइन। देश शोकमा डुबिरहेको छ, मानिसहरू सहयोगको अपेक्षा गरिरहेका छन्। धनजनको ठुलो क्षति भएको यो अवस्थामा कसरी उद्धार गर्ने, कसरी सहयोग गर्ने, यो विपदबाट प्राकृतिक प्रकोपको यो विनाशकारी जुन अवस्थाबाट कसरी चाहिँ माथि उकास्ने होइन, जनतालाई कसरी चाहिँ सान्त्वना दिने, कसरी सहयोग गर्ने भन्ने कुरो माइन्डमा सेटअप गर्न छोडेर जे पायो त्यही, जस्तो पायो त्यस्तै भिडियो बनाउने, लेख्ने, बोल्ने, हाल्ने काम सामाजिक सञ्जालमा नगर भेडाहरू, कसैले पनि नगर। समाचार हेर्दा हेर्दा वाक्क लागिसक्यो, यो सही हो कि त्यो सही हो कि यो सत्य कि त्यो सत्य भन्दा भन्दा जनताहरू अलमलमा परेका छन्। त्यस्तो काम चाहिँ कसैले पनि नगर्दा हुन्छ। देश शोकमा डुबेको बेला सकेको सहयोग गरौँ, यदि सकिन्न भने चुप लाएर बसौँ।